नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मुख्य सचिव वैकुण्ठ अर्याल र विकल पौडेल सहित कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने अख्तियारको निर्णय। मुख्य सचिवलाई राजीनामा दिन प्रधानमन्त्रीको सुझाव।
सहकारी ठगीका आरोपित जीवी राईको लोकेसन पत्ता लाग्यो भन्ने गृहमन्त्रीको अभिव्यक्तिमाथि कांग्रेस महामन्त्री शर्माको प्रश्न, जीवीलाई भगाउने नियत भएको आशंका।
विभागीय मन्त्रीको जवाफपछि प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पास गर्ने तयारी। सांसदहरूद्वारा विभिन्न राष्ट्रिय मुद्दामा सरकारको ध्यान आकर्षण।
संसदका कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन, वार्ताबाट निकास खोज्न एमाले अध्यक्ष ओलीको आग्रह।
र आईसीसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा अस्ट्रेलिया 21 रनले पराजित। युरोकप फुटबलमा पोर्चुगल र बेल्जियमको शानदार जित।
प्राइम समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्याल र विकल पौडेल सहित कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने निर्णय गरेको छ। अख्तियारको बैठकले अन्तशुल्क स्टिकर छाप्दा भ्रष्टाचार गरेको अभियोगमा मुख्य सचिव वैकुण्ठ अर्याल सहितका सरकारी अधिकारीलाई मुद्दा चलाउने निर्णय गरेको हो। तत्कालीन अवस्थामा अर्याल 9 महिनासम्म सञ्चार सचिव रहेको 9 महिनामा 43 करोड 32 लाख स्टिकर छाप सुरक्षण मुद्रण केन्द्र र प्रिन्ट सेलबीच करिब 38 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। त्यसबेला विकल पौडेल सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक थिए। पौडेल कार्यकारी निर्देशक भएका बेला 43 करोड 32 लाख अन्तशुल्क स्टिकर छाप्न ठेक्का लगाइएको थियो। यो प्रकरणमा पौडेल यसअघि नै अनुसन्धानमा तानिसकेका छन्। शुक्रबार बोर्डको निर्णयपछि अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मुख्य सचिवमाथि अन्य मुद्दा चलाउने निर्णय भइसकेको जानकारी दिएका थिए। अन्य मुद्दामा समेत विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी रहेकोले राजीनामा गराउन सुझाव उनले दाहाललाई दिएको बुझिएको छ। अख्तियारले मुद्दा चलाएपछि अर्याल स्वतः निलम्बन हुनेछन्। अर्याल विरुद्ध आधा दर्जन मुद्दामा अनुसन्धान अघि बढेको छ। टेरामक्स खरिद प्रकरण, सुरक्षण मुद्रण केन्द्रमा विकल पौडेलको नियुक्ति लगायतमा समेत अर्याललाई मुद्दा चलाउनु पर्ने गरी निष्कर्ष निकालिएको छ।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा प्रहरीले खोजी गरिरहेका जीबी राईको लोकेसन पत्ता लागिसक्यो भन्ने गृहमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै कंग्रेस महामन्त्री शर्माले गृहमन्त्रीको अभिव्यक्ति आफ्नो व्यावसायिक साथीलाई भगाउने नियत त होइन भन्ने प्रश्न गरेका छन्। गृहमन्त्री लामिछानेले चितवनमा पुगेर जीबी राईको लोकेसन पत्ता लागिसकेको दावी गरेका थिए। गोर्खा मिडियाका तत्कालीन दुईजना मालिक मध्ये एकजना फरार रहेको र अर्का गृहमन्त्री रहेको भन्दै महामन्त्री शर्माले गृहमन्त्रीको अभियुक्त पक्रने नयाँ शैली हो कि भगाउने नियत हो भन्दै प्रश्न गरे।
संसारलाई थाहा छ कि गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको।
महामन्त्री शर्माले गृहमन्त्री लामिछानेले जीबी राईका बारेमा संसदमा झुटो विवरण प्रस्तुत गरेको आरोप समेत लगाए। उनले गृहमन्त्रीलाई नैतिकताको विषयले नछुने भन्दै व्यङ्ग्य समेत गरेका छन्।
प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पास गर्ने तयारी गरिएको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव पेश गरेपछि बजेट पास गरिनेछ। त्यसअघि विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिँदैछन्। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080का सम्बन्धमा प्राप्त सन्देशसहितको टेबल गरिँदैछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले गमलामा बिरुवा रोपेर चुरे संरक्षण हुन्छ भन्ने नसोच्न अनुरोध गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले चुरे संरक्षणको आवाज लिएर माइती घरमा बसेका जनतासँग संवाद गर्न पनि सरकारसँग अनुरोध गरेका छन्। चुरे संरक्षणमा ध्यान नदिए अबको 5-7 वर्षमा तराईमा सुक्खा लाग्ने र गर्मी अत्यधिक बढ्नेतर्फ उनले सचेत गराए।
प्रधानमन्त्री स्वयंले स्वीकार्नु भएको छ, चुरे अतिक्रमणको दुष्चक्रमा परेको छ, मानवीय अतिक्रमणको दुष्चक्रमा परेको छ, नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा भएको छ, दोहनका कारणले चुरे विनाश भएको छ भनेर उहाँ स्वयंले भन्नुभएको छ। दोहनको कारणले चुरे विनाश भएको हो भने दोहनलाई टुलु टुलु हेरेर बस्न मिल्दैन। सरकारको यो द्वैत नीतिले चुरे संरक्षण हुन सक्दैन।
उनले चुरे संरक्षणको जिम्मा एक व्यक्तिको मात्र विषय नभई सिंगो सरकारको विषय भएको उल्लेख गरे। उनले 9 वर्ष अघि चुरे संरक्षण समिति बनाएको र 15 अर्ब खर्च भए पनि चुरे संरक्षण हुन नसकेको गुनासो गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले चुरे अतिक्रमणमा परेको, दोहनका कारणले चुरे विनाश भएको स्वीकार गरेको भन्दै किन दोहनलाई टुलु टुलु हेरेर बसेको भन्दै प्रश्न गरे। चुरे संरक्षण गर्न निश्चित कानुनी आधार निर्माण गरेर लागू गर्नुपर्ने उनको माग थियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पर्सा वन्यजन्तु आरक्षकका कर्मचारीबाट हत्या गरिएकाको परिवारलाई राहत दिन माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा उनले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 14 का सुखबहादुर तितुको पर्सा वन्यजन्तु आरक्षणका गोडनको निर्देशनमा हत्या गरेको दावी गरे।
आरक्षणका कारणले गर्दा, निकुञ्जका कारणले गर्दा र त्यहाँका सुरक्षाकर्मीले सामान्य मानवीयता पनि नराखिकन छातीमा गोली ठोकेर हत्या गर्ने सम्मको ठुलो जघन्य अपराध भयो। सामान्य सभामुखमा यो लोकतन्त्रमा, गणतन्त्रमा यसरी नागरिकलाई दिन दहाडै गोली ठोकेर मारिदिने जे परिस्थिति विकास भयो, आरएससीका कर्मचारी सुरक्षा निकायहरूबाट गम्भीरताका साथ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
यही असार 7 गते मध्यवर्ती क्षेत्र वनभित्र केही साथीहरूसहित गएका तितुङको गोली हानी हत्या भएको उनले बताए। पर्सा वन्यजन्तु आरक्षकका कर्मचारी सुरक्षाकर्मी खटिएका नेपाली सेनाले तितुङ लगायतलाई आक्रमण गरेको उनको आरोप छ। उनले वन जंगल संरक्षण गर्ने जनतालाई नै गोली हानी मारेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसद सचिवालयका कर्मचारीको माग वार्ताद्वारा समाधान गर्नुपर्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय संसद सचिवालयका कर्मचारीहरूको माग वार्ताबाट अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्नेमा जोड दिए। संघीय संसद सचिवालयका कर्मचारीहरू केही दिन यता सेवा सुविधाको मागसहित आन्दोलनमा छन्। उनीहरूले 11 बुँदे मागसहित आन्दोलन गरिरहेका छन्। ओलीले वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्ने धारणा राखे।
आन्दोलनरत संघीय संसदका कर्मचारीहरूको माग सम्बोधनका लागि सहजीकरण गर्न सरकारले कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा समिति गठन गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले मन्त्री गिरीको संयोजकत्वमा 3 सदस्यीय सहजीकरण समिति गठन गरेको हो। समितिमा अर्थ मन्त्रालयका सचिव र संघीय संसदका महासचिव सदस्य छन्। अतिरिक्त समय काम गरेको पारिश्रमिक नपाएको भन्दै संघीय संसदका कर्मचारीहरू आन्दोलनमा छन्। यसअघि उनीहरूले ब्ल्याक आउट गर्दा संसद बैठक नै प्रभावित भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन, कानून न्याय मन्त्री पदम गिरी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेलाई बोलाएर छलफल गरेका थिए। सोही बैठकले कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन गरेको हो। संसद सचिवालयका कर्मचारीहरू अतिरिक्त समयमा काम गरेको पारिश्रमिक, तलब भत्ता, आवास भत्ता, शैक्षिक भत्ता वृद्धि लगायतका 11 बुँदे माग राख्दै जेठ 30 गतेदेखि आन्दोलनमा छन्।
नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले स्वास्थ्य बीमा दर्ता सहयोगीको माग सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनले असार 6 गते स्वास्थ्य बीमा बोर्डले उनीहरूलाई प्रहरी बोलाएर डन्डा वर्षाएको बताए।
असार 6 गते स्वास्थ्य बीमा बोर्डले उत्तर होइन, सल्लाह होइन, सुझाव होइन, ती सामान्य मान्छेहरूलाई चाहिँ सल्लाह र विकल्प दिएन।
प्रहरी बोलाएर अन्धाधुन्द डन्डा वर्षायो, सयौँ घाइते भए, कोही अस्पताल, कोही प्रहरी कार्यालय र कोही औषधि बोकेर आफ्नो आफन्त र होटलमा अहिले सुतिरहेका छन्।
पोखरेलले देशका सबै वडा केन्द्रित सामाजिक स्वास्थ्य सुरक्षा अन्तर्गतको बीमा दर्ता गर्ने प्रतिनिधिलाई कुनै तलबको व्यवस्था नगरिएको बताए। 85% महिला दर्ता सहयोगी रहेको सुनाए। उनीहरूले आफ्नो माग राख्न खोज्दा अन्धाधुन्द डन्डा प्रहार गरिएको भन्दै आपत्ति जनाएका छन्। मुख्य सचिव वैकुण्ठ अर्याल र विकल पौडेल सहित कर्मचारीहरू विरुद्ध भ्रष्टाचार मुद्दा चलाउने अख्तियारको निर्णय। मुख्य सचिवलाई राजीनामा दिन प्रधानमन्त्रीको सुझाव।
सहकारी ठगीका आरोपित जीवी राईको लोकेसन पत्ता लाग्यो भन्ने गृहमन्त्रीको अभिव्यक्तिमाथि काङ्ग्रेस महामन्त्री शर्माको प्रश्न, जीवीलाई भगाउने नियत भएको आशंका।
विभागीय मन्त्रीको जवाफपछि प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पास गर्ने तयारी। सांसदहरूद्वारा विभिन्न राष्ट्रिय मुद्दामा सरकारको ध्यान आकर्षण।
संसदका कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन, वार्ताबाट निकास खोज्न एमाले अध्यक्ष ओलीको आग्रह।
र आइसिसी T20 विश्वकप क्रिकेटमा अफगानिस्तानद्वारा अस्ट्रेलिया 21 रनले पराजित। युरोकप फुटबलमा पोर्चुगल र बेल्जियमको शानदार जित।